Hello everyone, hi, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि सन्चै छु। आज चाहिँ म हाम्रो गाउँदेखिबाट फेरि उता आरुघाट गाउँपालिका वार्ड नम्बर 6, हाम्रै वार्ड नम्बर 6 अलैँची भन्ने ठाउँमा जान लागेको छु साथीहरू। म चाहिँ आठे झरेर आरुघाटबाट चाहिँ माथि जानु आँटेको। अनि मैले भिडियो नबनाएको पनि धेरै भएको थियो नि त, त्यही भएर भिडियो बनाइदिएको साथीहरू, हेर्दै गर्नुहोला है त। साथी, अनि आउँदा आउँदै बाटोमा चाहिँ हेर्नु नि, पारी परेर बिजोकै भयो मेरो। अहिले चाहिँ म आठेत पनि पुगेको छैन कि, अझ आठेत पुगेर आरुघाट गएर जानुपर्ने हुन्छ। के हो यो बर्खामा पानी परेर म यसरी त कसरी काम गरेर हिँड्न सक्छु होला र? म सक्दिनँ, म अब सक्दिनँ। म चाहिँ यहाँ ढोडेनीमा हो कि जामुन ढोडेनी हो, आइपुगेँ भर्खर। मलाई यस्तो भिडियो गरेँ भनेर त्यहाँबाट हेर्दै हुनुहुन्छ आमाहरूले, सरम लाग्यो, म राख्छु। गाइज, म चाहिँ भर्खरै आएर आइपुगेँ। अनि हेर्नु न, त्यत्रो माथिबाट आएको हो म, कालो देख्नु भयो होला है तपाईँहरूलाई। पानी परिरहेछ अब है, यो पुल भइहाल्यो आठेतको। अब गाडी पाउँछु कि पाउँदिनँ हेरौँ साथीहरू। एकजनाले भन्थ्यो नि टिकटकमा, यो के काम यो उस के भन्छ रोड भएर नि के काम गाडी नपाउने रोड भन्दै थियो, त्यस्तै गाडी नै पाउँदैन के भनेको बेलामा गाडी हेरेर बसिरहेको छु, आउँदै आउँदैन। म त्यस्तो रहेछ एमआरपीको कथा सुन्दै आएको एक्लै हाँस्दै हाँस्दै त्यस्तै छ हजुर। साथी हेर्नु न, यो यसरी नि लगिदिन्छ नि त। अनि यताबाट चाहे यताबाट यता जाने बेला चाहे बेला यताबाट आउँछ, यता जाने चाहे बेला फेरि उताबाट आउँछ, यस्तै हुन्छ कि। हेर्नु न, यहाँ म यहाँ कुरेर बसिरहेको छु नि त, यहाँ हिँडिदिउँ कि क्या हो म त, म कति कति हिँड्नुपर्छ, हिँड्दै गर्नु पर्ला। अनि आयो भने चाहिँ चढेर जानु पर्ला भन्ने सोचिरहेको छु। चप्पल नै देखाउनु पर्यो। यो हो हाम्रो शान्ति बजार भन्ने ठाउँमा म पुगिसकेँ, तर एउटा भेहिकल्सहरू पनि आएन। म यत्तिकै हिँडिरहने छु, आउँछ होला भन्ने आशामा। नआए पनि नआएछ, मलाई के हाँसो, म त पुगिहाल्छु कति टाइममा। यहाँसम्म आइपुगेको थिएँ म हिँड्दा हिँड्दा, बल्ल चाहिँ यताबाट गाडी कराउँदै आएको जस्तो लागेछ। अब म गाडी चढेर जान्छु। हे प्रभु, त्यो गाडी चाहिँ रिजर्भ गाडी नहोस्, म यहीँ पर्खिरहन्छु। आउँदै आएन त देखाउँ भन्दा नि। ओए खै आएन गाडी। आएको छ साथीहरू, आएको छ। रिजर्भ नहोस् है, रोक्छु नि म। हेर्नु त खै तपाईँहरूलाई देखाउँदिनँ होला हौ साथीहरू म त है। कता कता उफ सुत्ते लान्छु के, त्यही भएर। उफ देख्यो, त्यही हो। म चाहिँ आएँ गाडीमा चढेर आरुघाट आइपुगिसकेँ। त्यो चाहिँ सबिन दाईको गाडी रहेछ, मैले बोलाउनु पाइनँ। म यहाँ आएर अलैँचीको गाडी कुरिरहेको छु, फेरि गयो कि गएन थाहै भएन, छन्दा पनि छैन, तनाव छ मलाई। गाइस फाइनली यही हो अलैँची जाने जिप पनि मैले भेटिसकेको छु। मैले ब्यागभित्र राखेर म चाहिँ यहाँ आएर बसिरहेको छु। ओ my God, यो जिप त अहिलेसम्म पनि जाँदैन। ठ्याक्क म यहाँ बसिसकेँ होला 1 घन्टाभन्दा नि बढी। यहाँ म अगाडिको सिट रोकेर यहाँ अगाडिको सिटमा ब्याग राखेर बसिरहेको छु। बस्नु चाहिँ त्यही पनि यो दाइ त आउँदै आउँदैन खै। यो चाहिँ आरुटार आइपुगेँ। म चाहिँ अगाडि सिट पाएर बसिरहेको छु। आरुटार अलैँची आइपुग्नु लाग्यो, अब पैका आइपुग्नु लाग्यो। अनि यहाँ यस्तो भिडको बाटो छ जिपमा, अनि जिप आउनु नसकेर त्यहाँ ब्याक भयो क्या। अनि क्या डर लाग्यो। अनि त्यसपछि हामी चाहिँ झरेर हिँडेको। अहिले चाहिँ जिप चाहिँ आउँदैछ, तर यत्रो भिड छ अनि यस्तो छ अनि रोड हेर्नु न, डर लागिहाल्छ नि, यस्तो मुनितिर छ। त्यही भएर आयो जिप नै। अब आउनु चाहिँ आउँदैछ। छतको मान्छे चाहिँ झर्नु भएन, मलाई चाहिँ डर नलाग्ने रहेछ, हामीलाई त कति साह्रो डर लागेको। बाटो नै यस्तो खै। अनि यस्तो छ बाटो बिजोग हिँड्दैछ हामी। आएको जिप चाहिँ यही हो कि फेरि हेर्नु न, डरै लाग्दैन रहेछ उहाँहरूलाई, बसिरहनु भएको छ, भित्र नि हुनुहुन्छ कि। हुन्छ हुन्छ। हो, म चाहिँ आइपुगिसकेँ अलैँची गाउँ। यहाँ दिदीले पर्खिरहनु भएको थियो मलाई, अनि म उहाँसँग भेट भएर पनि आइसकेको छु। यो अलैँची गाउँ माथि नै छ गाउँ।
उहाँ बाख्रा गोठालो पनि भएर आइसक्नुभयो। हामी चाहिँ यहाँ भर्खर आएर बस्दैछौँ।
ल ल ल ल ल।
आमा, यता र उता आफ्नो घर छुट्टिएर जाँदो रहेछ।
अनि बाख्रा के गरेर त यो बोका बाँधिहाल्ने नि फेरि।
ल ल ल।
अहिलेदेखि कुरिरहेको छ, 2:30 बजेबाट कुरेको।
उहाँहरू हुनुहुन्छ हाम्रो दिदीहरू, यहाँ तालिममा आउनुभएको। योहरू बाँड्दै हुनुहुन्छ।
तपाईँले हात जानु।
रात परिसक्यो, यस्तो छ।
हाल्ने मात्रै मैले बसालेँ।
म चाहिँ आज यहीँ बस्ने हो, यहाँ दिदीकोमा। यहाँनिर।
त्यो फाले हो, त्यो चाहिँ
यस्तै छ साथीहरू। गुड मर्निङ, यो कता हो रे, यो कता हो रे भन्छ नि, यो के ठाउँ हो रे भन्दै। गुड मर्निङ साथीहरू, यो अलैँची हो। म चाहिँ हिजोको र आजको भिडियो मिसाइहाल्नु पर्ला कि। अब म चाहिँ फर्किनु लागेको, यहाँ कामहरू सक्यो नि त। अनि अहिले चाहिँ बिहान हो कि, हेर्नु होला यस्तो छ। म चाहिँ जिप कुर्दैछु, यता पारीदेखि आउने रहेछ कि, यता पारीबाट आउँदो रहेछ। अनि यो बाटो आउँछ अरे। अनि म हेरेर बसिरहेको छु। आएपछि उता चढ्न जानुपर्छ। छिटो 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 छिट्दै जान्छु कि चढ्नलाई। बल्ल बल्ल पर्खिँदा पर्खिँदा
गाडीमा तपाईँ पछाडि बस्नु पर्यो।
पर्खिँदा पर्खिँदा यहाँ जिप आयो, बल्ल आयो।
ल, गाडी आयो, जाने।
दिदीले मलाई खाना नि बनाएर खुवाउनु भइसक्यो एका बिहानै। अब उता गएर चढ्नु पर्ने हुन्छ, उता गएर त्यहीँ कहाँ हो राखेको हो कि के हो? यहाँ चाहिँ जिप यहीँ रहेछ, किरे यति टाढा जाम अफ यो रहेको छ चोक। उहाँले मलाई पुऱ्याउन आउनुभयो। अब यहाँबाट आउँछ जिप।
यताबाट घुमेर
गाडी पाएर म गइसकेँ।
यहीँ बसेर के भयो त अनि भेटाउन र गाडी।
गाइस, म चाहिँ अलैँचीदेखिबाट हिँडेर आउँथ्यो होला। तपाईँहरूले देख्न सक्नुहुन्छ यो जङ्गल। यो जङ्गलमा चाहिँ लास्ट धेरै चोर लाग्छ अरे क्या। हेर्नु न, यस्तो छ वन यहाँ। यहाँ चोर लाग्छ अरे, त्यही भएर कतिजनालाई लुटेको छ अरे कि। अनि त्यही भएर म जिप कुरेर आउँछु जहिले। हेर्नु होला, यस्तो जङ्गल छ, त्यही भएर हो। चारुटार। म चाहिँ आठेदबाट आठेदसम्म गाडी पाएँ बल्ल बल्ल। अनि गाडीमा चढेर म ढोडेनी पुग्नु आँटेँ। ढोडेनीसम्म आइपुगिसकेको छु। उकालो उकालोले म मर्न लागिसकेको छु। माथिबाट पानी पर्न लागेको छ। यता माथि हो कि हाम्रो गाउँ चाहिँ, टुप्पामै छ हौ गाउँ। मैले त्यहाँ पनि जानु छ, त्यहाँ काम छ। मामे, म कसरी जाने साथी? अनि म चाहिँ यो ढोडेनी यहाँ हाम्रो एकजना अङ्कलको बारीमा घरमा आएको छु म चाहिँ। अनि हेर्नु न यहाँ कति धेरै उयो कागती फलेको छ। वाउ। अनि कफीहरू भयो, यिनीहरू कफीको फुल।
त्यही यो जडीबुटीहरूको कुटेर चाहिँ रस हाल्ने हो भन्छ कि। निम पत्ता भनेको थियो, निम पाउने यहाँ चाहिँ जहाँ पाए। सानो बुटो छ, मैले अस्ति त्यो स्कुलको गण्डकी माविबाट चोरेर लिएर आएको।
निम पाउँछ है? यो?
यो त होइन, यो त्यो तेजपत्ता क्या, के अरे तेजपत्ता नि लिएर आएको थिएँ। एउटा बोट तेजपत्ता चाहिँ तिनवटा बोट चाहिँ निम पत्ता त सानो सानो बुटोहरू के, त्यहाँदेखि त्यो केउले दियो भने कराउँछ। औषधिलाई हो भाइ, नगराउनु नगराउ भनेर अनि यति टिपेर लिएर आएको थिएँ। तेजपत्ता चाहिँ टिप्नु दिएको थिएन, अस्ति खुट्टी पनि गएर चोरेर अस्ति चार पाँच छ सातवटा पात टिपेर लिएर आएको। तेजपत्ता पनि सारे अलैँची के अरे के भन्छ
केलाई?
लेउतिर के भन्छ त्यसलाई?
केलाई?
हामीले तेजपत्ता भन्छ, सिङ्कौली भन्छ कि के भन्छ नेपाली हाम्रो भाषामा?
खै तेजपत्तै भन्छ हामीले।
त्यसो बोक्रा पनि पिरो पिरो हुन्छ नि, मिठो हुन्छ नि, पिरो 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 हुन्छ।
ए ए, त्यसलाई?
मासुमा हाल्छ क्या।
अँ, उस भन्छ, उस के अरे?
तेजपत्ता भनेको पातलाई भन्छ, त्यसो बोक्रालाई चाहिँ त्यही हो, सिङ्कौली पनि भन्छ नेपाली भाषामा, सिङ्कौली भन्छ, सिङ्कौली बोक्रा भन्छ क्या।
दालचिनी।
अँ, दालचिनी, अँ, मैले भन्नु न। तेजपात, दालचिनी, सिङ्गौली, नेपाली भाषामा सिङ्गौली नै भन्छ।
यसको त आँखामा पर्ने होइन?
यसको चोप आउँछ नि।
अनि किसु दिदी चाहिँ आज हरेक जुनीको बादमा मेरो घर जान लागिरहेछ। अनि ऊ चाहिँ थुमी छ कि, अनि छिटो आउन भनेर फोन गर्दैछ। म यत्रो उकालो फेरि कहिले हिँडेर जानु? ओ my God साथी, ओ my God साथी, म चाहिँ यहाँ आँपढुङ्गाभन्दा पनि, आँपढुङ्गाभन्दा माथि अनि माथि यो माथिभन्दा अलिक तल आइपुगेँ। अनि मलाई त्यहाँ अङ्कल आन्टीहरूले गुलियो चिया अनि बिस्कुट दिनुभयो। मैले खासै खान्थेन, आज चाहिँ म उकालो हिँड्नुपर्छ भन्ने कुरा सोचेर मैले खाएर आएको थिएँ। अनि म गुलियोले इलिक इलिक भयो, इलिक इलिक भइरहेछु। अनि होइन साथीहरू, यहाँ चाहिँ सुनसान छ क्या, गाडी पनि आएन नि त आजदेखिबाट, रोके के भन्छ बाटो बनाउँदैछ अरे क्या। अनि यतादेखि यता यो यतिमा चाहिँ कस्तो सुनसान छ क्या, मलाई क्या डर लागिरहेको छ कि छिचिक छिचिक गर्दा नि। अहिले त के होइन, चोर लागेको छ अरे क्या। अनि मलाई यता भिरतिर फ्यालिदियो भने है, अरू मम्मीलाई थाहै हुँदैन। अनि आँप चाहिँ यत्रो, सरी आँप यत्रो छ है, तर यो रुखमा छ कि यो रुखमा रहेछ। मलाई चाहिँ खानु मन लागेर मैले उफ्रेर टिपेँ के होचो भए पनि केही नहोस् भन्न चाहन्छु। के होला है यस्तो गुलियो गुलियो खाएर, मलाई गुलियो चाहिँ खासै मन पर्दैन थियो, त्यही पनि खाइदिएँ आज। अनि जहाँ हामीलाई चाहिँ चटपटे पानीपुरी अमिलो पिरो मनपर्ने रे, जहाँ गुलियो त्यहीँ बाहुन भुल्यो, जहाँ अमिलो पिरो त्यहीँ मगर भुल्यो। ए कास्टमा जाने होइन, कास्टमा जाने होइन, यो जस्ट नामको पछाडिको एउटा कुरा हो। यो कास्ट केही होइन साथीहरू। जे होस्, कस्तो गाह्रो भइरहेको छ कि गुलियो धेरै खाएर डर पनि लागिरहेको छ। त्यही भएर म भिडियो बनाएर बसेको मन भुलाउनलाई। सुनसान छ कि यति बेला हेर्नु 4:30 हुन लागिसक्यो। मलाई किसु दिदीले थुमडाँडामा पखेर बस्नु भएको छ अरे। मेरो त्यहाँ कति धेरै काम थियो कि यहाँ, त्यहाँ गर्दा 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 नभएर म त्यहीँ 4 बजे त्यहाँबाट यहाँ म कति 10 मिनटमा आइपुगेँ होला कि त्यो तल्लो ढोडेनबाट यहाँ यो गहिरो ठाउँसम्म सुनसानसम्म क्या। डर लाग्दैछ। केही नै आउँदैन होला उता अलैँचीतिर चोर चोर लाग्यो अरे क्या। अनि त्यही भएर अनि छन त मसँग एक थोक चाहिँ छ क्या, डर लागिरहेछ। केही हुन्न, मसँग केही नै छैन, लगे नि मलाई हो, अरू केही छैन है मसँग। सुन्छ भनेर के सुन्छ भनेर तिनीहरूले नसुनोस् भनेर केही छैन। अँ साथीहरू मसँग केही छैन, अनि केही छैन है साथीहरू मसँग, म त म मात्रै हो, मेरो एउटा फोन छ त्यति हो, मसँग त केही छैन। हि हि। अनि म चाहिँ अघि झारेको आँप खाइदिएँ हो, अलिअलि चाहिँ अमिलो हुन थालेको रहेछ, नुन हुन पायो। यहाँ चोरेको आँप, यो रुखमा उफ्रेर चोरेको आँप मिठो छ, लास्टै मिठो छ। तलदेखि मान्छेहरू साथीहरू उनीहरूसँगै जान्छु म, डर लाग्यो नि त। यहाँ चौतारामा हेर्नु न, त्यो दुईजना साथी आए त सँगै जाऊँ भनेको, उनीहरू त खै के के हो के गर्दैछ। हेर्नु न यहाँ आँप, ओ माइला, म यहीँ उफ्रेर तानेको हो। वाउ। अब त्यही हो, यहाँबाट म जानेछु। यो म केही हुँदैन, यता माथि गहिरो हो के, यहाँ यतातिर पहिला ठ्याक्कै मलाई डर लाग्छ भनेको यहीँनिर डर लाग्छ भनेको यहाँ मान्छे रहेछ कि, केटा मान्छे के त्यही नि। ओ my God, कसरी जाने, डर लाग्यो। के हो खास यहाँ डर लाग्ने, यहाँ यत्रो मान्छे रहेछ कि, किनभने मनको बाघले मनैलाई आफैले खान्छ यहाँ भने जस्तै रहेछ क्या। भरे भन्दा त्यहाँ के बनाउने काम गर्दै रहेछ तिनीहरू। म त त्यहीँ पहिला चोर लाग्थ्यो अरे क्या, अनि मान्छे पनि लुटेको रे, तिनीहरू चोर हो क्या हो भने सतक आएको तिनीहरू काम गर्दो रहेछ।
साथीहरू, चोर चोर के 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 सबै थोकदेखिबाट म बचिसकेको छु। त्यो ठाउँहरू कटेर म आइसकेँ। अनि यो हो हाम्रो पहिल्यैदेखिको एकमात्र, एकमात्र भन्दा पनि एकमात्र तिरतिरे धारा। यहाँ चाहिँ मैले पानी खाइसकेको छु। अनि अब चाहिँ मलाई डर लाग्ने ठाउँ कहीँ छैन। अब म यहाँबाट उकालो सिधै लाग्नेछु। अब म थुमी पुगेर देखाउँछु किसु दिदीलाई भेटेपछि साथीहरू है त। बल्ल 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 किसु दिदीलाई मैले भेटिसकेको छु। यहाँ परिरहेकी रहेछिन्, कहीँ बस्ने ठाउँ नपाएर त्यो पनि ढुङ्गाको माथि बसिरहेकी रहेछिन्।
ए, अफ गरेँ भिडियो।
ओए, म यस्तो रातो भइरहेको छु, यस्तो कुदेँ होइन तिमी एक्लै बसिरह होला भनेर। गड, अब जानु पर्ला।
एक्लै त अनि एक्लै त बस्छ नि।
साथीहरू, हामी चाहिँ घर पनि आइपुगिसकेका छौँ, हाम्रो किसु दिदी र म। दिदी यहाँ हुनुहुन्छ, हेर नि फेरि अगाडिबाट। त्यो साथीहरू, अनि मैले बाटोमा मलाई डर लाग्छ भनेको थिएँ नि, किन भने मैले अरूकाको यत्रो नासो लिएर आइदिएछु कि 150 एउटा कुरा छ मसँग भन्थेँ नि, अनि त्यही भएर मैले केही छैन भनेको, त्यही भएर मलाई डर लागेको थिएँ। यस्तै छ साथीहरू, आजको मेरो हिजो र आजको मेरो भिडियो यता यतादेखि उता, उतादेखि यताको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई मन पऱ्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथीहरू, यदि मेरो च्यानलमा कोही नयाँ छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। यति भन्दै मेरो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला साथीहरू, बाई।